तपाईले कहिले यो सोच्नु भएको छ प्रार्थना गर्दा किन आँसु आउँछ? मेरो प्रिय मित्र, धेरै मानिसहरूले अनुभव गर्छन् प्रार्थना गर्दै गर्दा आँखा आँसुले भरिएको हुन्छ, आँसु आफै बग्न थाल्छ। यो कमजोरी होइन, यो एउटा गहिरो आत्मिक अनुभव हो भनेर बाइबलले हामीलाई सिकाएको छ। अनि आजको दिन त्यही अनुभवबाट भएर जाँदै गर्दा तपाईँ र मेरो जीवनमा कस्तो कस्तो परिवर्तन हुन्छ अनि त्यसले कसरी तपाईँ र मलाई काम गर्छ भन्ने कुरा आजको दिनमा हामी सिक्नेछौँ। मेरो प्रिय मित्र, पहिलो कुरा हामीले याद गर्दै गर्दाखेरि चाहिँ हृदय शुद्धिकरण हुँदै गर्दा नै आँखाबाट आँसु बग्छ भनेर बाइबलले सिकाउँछ। भजन सङ्ग्रह 51 अध्यायको 17 पदमा तपाईँ जानुभयो भने यहाँ यसरी लेखेको छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँले तिरस्कार गर्नुहुन्न भनेर लेखेको छ। जब तपाईँ साँचो मनले प्रार्थना गर्नुहुन्छ, भित्रका पीडाहरू, पापहरू, बोझहरू बाहिर निस्किन थाल्छ, जसले गर्दै गर्दा नि तपाईँको आँखाबाट अनायासै आँसुका झरीहरू बग्न थाल्छन्। जुन कुरा परमेश्वरको निम्ति आदरयोग्य हुन्छ, मानिसहरूको निम्ति परमेश्वरको महिमा प्रकटीकरणको बाटो बन्दछ र तपाईँको जीवन चाहिँ पूर्ण रूपमा बदलिएको एउटा महत्त्वपूर्ण सङ्केत पनि यसले दिँदछ। त्यसकारण आजको दिनमा हजुर हरेकको जीवनमा यी आशिषलाई दाबी गर्न चाहे। यो सङ्केतले तपाईँको हृदयलाई बदल्ने एउटा सङ्केत हो। यो सङ्केत चाहिँ तपाईँको जीवन अनि तपाईँ चाहिँ प्रभुसँग झन् नजिक भएर जोडिएको एउटा सङ्केत हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। परमेश्वरले तपाईँको हृदयलाई छुँदै हुनुहुन्छ, परमेश्वर तपाईँसँग बातचित गर्दै हुनुहुन्छ, परमेश्वर तपाईँलाई मन पराउनुहुन्छ भन्ने एउटा सङ्केत पनि तपाईँको जीवनमा यो हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। दोस्रो कुरा चाहिँ जब पवित्र आत्माले तपाईँलाई स्पर्श गर्नुहुन्छ नि, छुनुहुन्छ नि, तब तपाईँको जीवनबाट आँखाबाट आँसुहरू बग्न थाल्छ। बाइबलमा तपाईँले हेर्नुभयो भने रोमीको पुस्तक 8 अध्यायको 26 पदले यसरी भन्छ, आत्माले नै हामीलाई सबै कमजोरीहरूमा सहायता गर्नुहुन्छ। हामीले कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर आत्माले गम्भीर भावले परमेश्वरसँग हाम्रो पक्षमा प्रार्थना गरिदिनुहुनेछ, जुन शब्दहरूमा वर्णन गर्न सकिँदैन भनेर लेखेको छ। भन्नुको अर्थ कतिवटा कुरा चाहिँ हाम्रो इच्छा, हाम्रो चाहनाले हुँदैन, हामीले चाहेको भन्दा फरक हुँदछ। तर प्रभुको आत्माले, प्रभुको उपस्थितिले चाहिँ हामीलाई एउटै कुरा बताउनुहुन्छ कि जब हामीलाई आउँदैन गर्न, प्रार्थना गर्न आउँदैन, बोल्न आउँदैन, के भन्ने कुरा आउँदैन, तर पवित्र आत्मा हामीसँग काम गर्न थाल्नुहुन्छ। त्यसरी नै मेरो प्रिय मित्र, कहिलेकाहीँ शब्दले व्यक्त गर्न नसकेका कुराहरू चाहिँ हाम्रो भावनाले व्यक्त गर्दछ अनि आँसु पनि पवित्र आत्माको काम हुन सक्छ मेरो प्रिय मित्र, जसले तपाईँको लागि अर्जबिन्ती गर्दै गरेको छ, जसले तपाईँको निम्ति अन्तर्बिन्ती गर्दै गरेको छ अनि तपाईँको जीवनलाई बदल्दै गरेको हुन्छ। जब शब्द सकिन्छ नि मेरो प्रिय मित्र, आँसु बग्न थाल्छ भनेर पनि हामीले यो कुरालाई बुझ्नुपर्छ। र हाम्रा बुढापाका आमा बुवाहरूले हामीलाई यही भन्नुहुन्छ, जब मानिस बोल्न सक्दैन, मानिसको के भन्छ उसको पक्षमा बोल्न सक्दैन, कसैले उसलाई धेरै हेपिरहेको हुन्छ, जब ऊ चाहिँ खुसीको बाटोमा गइरहेको हुन्छ, अनायासै आँखाबाट आँसुहरू बग्न थाल्छ। अनि यो चाहिँ पवित्र आत्माको फलको रूपमा पनि हामीले याद गर्नुपर्छ। पवित्र आत्माले तपाईँलाई छुँदै गरेको हो भन्ने कुरालाई हामीले यसलाई चाहिँ यो चाहिँ एउटा महत्त्वपूर्ण सङ्केत हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तेस्रो कुरा चाहिँ हामीले याद गर्छौँ भने चाहिँ गहिरो प्रेम र सम्बन्धको कारण पनि हाम्रो आँखाबाट आँसुहरू बग्न थाल्छ भनेर बाइबलले सिकाउँछ। मेरो प्रिय मित्र, भजन सङ्ग्रह 42 अध्यायको 1 पदमा यसरी लेखेको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ जसरी एउटा हरिणले खोलाको पानीको तृष्णा भनेको चाहिँ ऊ पानी खान नपाएर उसले कति वीर प्यासो भएको छ, जब उसले त्यो पानीलाई देख्छ उसले कसो गर्छ होला, उसले के पाए जस्तो हुन्छ होला, किन उसले त जीवन पाएको हुन्छ नि। त्यसै गरी नै तपाईँले पनि परमेश्वरलाई चाहिँ आफ्नो जीवन बनाउँदै गर्दा जब तपाईँ प्रभुको उपस्थितिमा जानुहुन्छ, उहाँसँग बातचित गर्नुहुन्छ, तपाईँको आँखाबाट अनायासै आँसुहरू बग्न थाल्दछ। अनि यो बाइबलको दृष्टिकोणमा पनि एउटा आशिषमय बाटो हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। अनि यसले तपाईँको जीवन, तपाईँको परिवार र तपाईँको मण्डलीलाई पनि एउटा सार्थकतातिर लाँदै गरेको हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। यहाँनिर हामीले बुझ्ने हो भनेदेखि चाहिँ परमेश्वरसँग नजिक हुँदा हृदय भावुक हुन्छ, अनि त्यसपछि पनि तपाईँ मेरो आँखाबाट आँसु बग्न थाल्छ। आँसु चाहिँ प्रेमको हुनसक्छ, भक्तिको हुनसक्छ अनि आत्मीयताको एउटा सङ्केतको रूपमा हाम्रो आँखाबाट बग्दै गरेको हुन्छ। त्यसले यो देखाउँछ तपाईँ र परमेश्वर बिचको सङ्केत चाहिँ के भन्छ, सम्बन्ध चाहिँ एकदमै मिठो के भन्छ एउटा गहिरो भएको छ। अनि जुन कुरा गर्दै गर्दा, जुन कुराले गर्दा तपाईँको आँखाबाट आँसु बग्दछ। जस्तै उदाहरणको रूपमा हामी हेर्छौँ नि, तपाईँको आफन्त मानिस जब तपाईँबाट छुट्नुहुन्छ, तपाईँको आँखाबाट आँसु अनायासै बग्न थाल्छ। तपाईँको आफन्तहरू तपाईँको नजदिक आउनुहुन्छ, कति वर्षदेखि नभेटेको मान्छे फेरि भेट्नुहुन्छ, तपाईँको आँखाबाट अनायासै आँसुहरू बग्न थाल्छ। के भएको त भन्दा त्यो तपाईँको भित्र हृदयसम्मको सम्बन्धको कुरा हो, हृदयको गहिराइसँगको सम्बन्धको कुरा, जसले गर्दा नि तपाईँको आँखाबाट आँसु बग्छ। त्यसरी नै प्रार्थना गर्दा आँसु बग्नु भनेको नि तपाईँ र परमेश्वर बिचको घनिष्ठ सम्बन्धको एउटा प्रतीक हो भनेर पनि हामीले बुझ्न सक्छौँ।
चौथो कुरा हामीले हेर्छौँ भनेदेखि चाहिँ चङ्गाई वा राहत हाम्रो जीवनमा आउँदै गर्दा पनि हाम्रो आँखाबाट आँसुहरू बग्न थाल्छ। भजन सङ्ग्रह 147 अध्याय जसको 3 पदमा उहाँले यसरी लेखेको छ, उहाँले टुक्रिएको हृदय भएका मानिसहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा मलमपट्टि बाँधिदिनुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ प्रार्थना गर्दा पुराना घाउहरू, दुःखहरू, चोटहरू सम्झना आउन थाल्छन्, जसले गर्दा तपाईँका आँखाहरू अनायासै रसाउन थाल्छ, तपाईँका आँखाबाट आँसुहरू अनायासै बग्न थाल्छ। आँसु त्यो दुःख, आँसुको त्यो दुखाइ अनि त्यो परिस्थिति, त्यो यादहरू हुन्छ नि, जसलाई तपाईँले ताजा रूपमा सम्झिँदै गर्दा तपाईँको जीवनमा कतिवटा कुराहरू बग्न थाल्छन्। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण परमेश्वर तपाईँभित्र चङ्गाई गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा हिल ल्याउँदै हुनुहुन्छ, तपाईँलाई धेरैवटा बन्धनहरूबाट छुटकारा दिँदै हुनुहुन्छ अनि यो एउटा महत्त्वपूर्ण सङ्केत हो मेरो प्रिय मित्र। त्यसकारण जब तपाईँ आँसु सहितको प्रार्थना गर्नुहुन्छ, बाइबलले भन्छ नि, तपाईँको सम्बन्ध ख्रिस्टसँग जोडिएको छ, तपाईँको सम्बन्धले तपाईँ प्रभुसँग हुनुहुन्छ। आज संसारले तपाईँको आँसुलाई देख्दै गर्दा विभिन्न नामाकरण गर्छन् होला, विभिन्न शब्दहरू बोल्छन् होला, तर म चाहिँ एउटा कुरा तपाईँलाई उत्साह दिन चाहन्छु। मानिसले के बोल्छले फरक पार्दैन, मानिसले के भन्छले फरक पार्दैन, तर परमेश्वरले के भन्नुहुन्छ त्यो मुख्य कुरा हो। अनि आज तपाईँको परमेश्वर तपाईँसँग भएर जिउन चाहनुहुन्छ। तपाईँको परमेश्वर तपाईँको पुरानोभन्दा पुरानो घाउलाई, पुरानोभन्दा पुरानो दुःखलाई, पुरानोभन्दा पुरानो चोटहरूलाई परमप्रभु निको पार्न तपाईँको उपस्थितिमा आउनुभएको छ। त्यसकारण येशूलाई भन्नुहोस्, प्रभु म तपाईँ कहाँ आएको छु, मलाई तपाईँले सहायता गर्नुहोस्। जब तपाईँ परमेश्वर कहाँ जानुहुन्छ, उहाँले तपाईँको सबै कुरालाई तयार पार्नुहुन्छ। त्यसै गरी नै हामी पाँचौँ कुरालाई हेर्छौँ भनेदेखि चाहिँ आँसु आउनुको एउटा मुख्य कारण चाहिँ यो एउटा महत्त्वपूर्ण छ, परिवर्तनको सङ्केत पनि हो मेरो प्रिय मित्र। दोस्रो कोरिन्थी 5 अध्यायको 17 भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितेको छ, हेर नयाँ आएको छ। अनि आज तपाईँ ख्रिस्टमा हुनुहुन्छ भनेदेखि नि, अनि यो चाहिँ के हो त भन्दा तपाईँ बदलिनु भएको छ, तपाईँको जीवनमा बदलाव आएको छ। अनि यो चाहिँ के त, तपाईँको पुरानो कुरा छोडेर तपाईँ नयाँ कुरा ख्रिस्टसँग जोडिँदै हुनुहुन्छ। हिजो तपाईँ संसारमा रहँदै गर्दा धेरैवटा पाप थियो होला, धेरै समस्या थियो, धेरै गाह्रो अप्ठ्यारो थियो, धेरैवटा कष्टले तपाईँलाई घेरेको थियो। तर जब तपाईँ ख्रिस्टमा आउनुभयो नि, तपाईँको पुराना कुरा बितेर गयो, तपाईँसँग नयाँ कुरा आएको छ। अनि तपाईँलाई लाग्छ, म आफैलाई पनि यो कुरा अनुभव हुन्छ, म यो परिस्थितिमा उभिन सक्ने मानिस होइन, म यो आशिष पाउन सक्ने मानिस होइन, तर मेरो परमेश्वरले मेरो जीवनमा यो आशिषलाई ल्याउनु भयो। जब तपाईँ यी कुराहरूलाई सम्झिनुहुन्छ, तपाईँको आँखाबाट आँसु अनायासै बग्न थाल्छ, तपाईँको आँखाहरू यत्तिकै रसाउन थाल्छ। यो दुःखको आँसु होइन, यो चाहिँ के भन्छ एउटा वेदनाको कुराहरू होइन, यो चाहिँ परमप्रभुले हामीलाई गर्नुभएको आशिषका कुरा। म जसको भागीदार थिएन, जसको निम्ति म योग्य थिएन, तर मेरो परमेश्वरले मलाई यो कुरा दिनुभयो। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवन परिवर्तन हुँदैछ, त्यसकारण तपाईँको आँखाले त्यो आँसुहरू बगाउँदैछ। त्यसकारण आँसु देखिँदै गर्दा तपाईँको जीवन नयाँ हुने एउटा सङ्केत पनि हो मेरो प्रिय मित्र। पुरानो कुरा बिति गएको छ, हेर नयाँ सुरुवातहरू भएको छ। अनि आजको दिन तपाईँको आशा आँखाबाट चाहिँ प्रार्थना गर्दै गर्दा आँसु बग्छ भनेदेखि, तपाईँको आँखाहरू चाहिँ अनायासै रसाउँछ भनेदेखि चाहिँ तपाईँले यो कुरालाई घोषणा गर्न सुरु गर्नुहोस्, म भित्र ख्रिस्ट बन्दै हुनुहुन्छ, मेरो जीवनलाई ख्रिस्टले परिवर्तन गर्दै हुनुहुन्छ, मलाई मेरो परमेश्वरले नयाँ बनाउँदै हुनुहुन्छ, किनभने उहाँ बनाउने परमेश्वर हुनुहुन्छ, उहाँ परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ, अनि उहाँले सबै कुरालाई परिवर्तन गर्नुहुन्छ। अनि यो परिवर्तन केवल येशूको रगतमा मात्रै सम्भव छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको प्रार्थनामा आउँदै गरेको आँसु यो कमजोरी होइन, यो चाहिँ आत्मिकी सङ्केत हो मेरो प्रिय मित्र, यो परिवर्तनको सुरुवात हो मेरो प्रिय मित्र। जब तपाईँले यो कुरालाई देख्नुहुन्छ नि, तपाईँ खुसी हुनुहोस्, अझै धेरै प्रार्थनामा, अझै धेरै बाइबल अध्ययनमा, अझै धेरै प्रार्थनामा जिउन सुरु गर्नुहोस्, किनभने यसले तपाईँको जीवनलाई अझै विघ्न गरिकन परिवर्तन गर्नेछ। जब तपाईँ प्रार्थना गर्दा रुनुहुन्छ, डराउनु पर्दैन मेरो प्रिय मित्र। त्यो लक्षण परमेश्वर तपाईँको नजिक हुनुहुन्छ, परमेश्वर तपाईँलाई छुन आउँदै हुनुहुन्छ, परमेश्वर तपाईँलाई बदल्दै हुनुहुन्छ भन्ने एउटा महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। त्यसकारण आँसु केवल एउटा पानी होइन, त्यो परमेश्वरसँगको संवाद हो भनेर पनि बाइबलले सिकाएको छ। त्यसकारण आँसुसहितको प्रार्थनाले परमेश्वरको के भन्छ राज्यमा, परमेश्वरको महिमामा शक्तिशाली काम गर्छ भनेर बाइबलमा लेखेको छ। बाइबलमा जब हन्ना आँसुसहित प्रार्थना गरिन्, परमेश्वरले हन्नालाई शमूएल दिनुभएको थियो। आजको दिन तपाईँको जीवनमा पनि यो आँसुले तपाईँको जीवनमा नयाँ आशिषको ढोकालाई, आँसुले तपाईँको जीवनमा एउटा शक्तिशाली उपस्थितिलाई खोल्दैछ भन्ने कुरा म आज तपाईँको जीवनमा घोषणा गर्न चाहन्छु। त्यसकारण तपाईँहरू जतिजना प्रार्थनामा जीवन बिताउँदै हुनुहुन्छ, प्रार्थनामा आँसुसहितको प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा प्रभुको अनुग्रह कृपा शक्तिशाली रूपमा अझै छिटो आउनेछ। म यो कुरालाई घोषणा गर्छु, तपाईँको जीवन बदलिनेछ। यो आँसुले तपाईँको जीवनमा आशिष र हर्षलाई लिकन आउनेछ। यो आँसुले तपाईँको जीवनमा शक्तिशाली उपस्थितिलाई लिकन आउनेछ। तपाईँको सम्पूर्ण जीवन बदलेर परमेश्वरको आराधना अनि उहाँको महिमा हुनेछ भन्ने कुरालाई म घोषणा गर्न चाहन्छु। त्यसकारण मेरो प्रिय मित्र, हामी यो संसारमा छौँ, संसारले हामीलाई विभिन्न नामाकरण दिन्छन्, संसारका मानिसहरूले हामीलाई विभिन्न शब्दहरू बोल्छन्, तर ख्रीष्टले चाहिँ तपाईँलाई जहिले पनि प्रेम, शान्ति, चङ्गाई र भलाइ दिनुहुन्छ अनि यो परमेश्वरको उपस्थिति हो। त्यसकारण आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले तपाईँका आफ्ना छोराछोरीलाई छुनुहोस्। यो आँसु, यो हृदयको वेदना, यो चोट, यो जति पनि व्यथाहरू छ सबै कुरा तपाईँ जान्नुहुन्छ। तपाईँले आफ्ना छोराछोरीलाई छुनुहोस्, धुनुहोस्, पखाल्नुहोस् र तपाईँले आफ्नो महिमाले भर्नुहोस्। जुन आँसुसहितको प्रार्थना आज बग्दैछ प्रभु, यसलाई हर्षमा बदल्नुहुनेछ, किनभने तपाईँको वचनले भनेको छ आँसुसहित छर्नेहरूले हर्षका गीत गाउँदै कटनी गर्नेछन्। अनि छोराछोरीहरूलाई हर्षको गीत गाउँदै कटनी गर्ने शुभ अवसर तपाईँले दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँको प्रेम र उहाँको उपस्थितिको लागि प्रभुलाई धन्यवाद दिनेछौँ। उहाँले सबै कुरामा हामीलाई शान्ति, आनन्द, भलाइ, छुटकारा, चङ्गाई र अनुग्रह दिनुहुनेछ र यसले प्रभुको आदर अनि उहाँको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।